हेलो हेलो, नमस्कार सबैजनालाई। तो guys, केपी नेपाल entertainment YouTube channel तपाईहरुका लागि हामीले खोलिसकेका छौँ। सबैजनाले माया गर्नुहुने साथीहरूले सब्स्क्राइब गरिदिनु होला प्लिज है। धेरैजना साथीहरूले युट्युब च्यानल खोल्नुहोस् भन्नुभएको थियो। तपाईहरुको माया, तपाईहरुको साथ, तपाईहरुको सपोर्ट अवश्य पनि रहनेछ मैले आशा गरेको छु। हाम्रो च्यानल केपी नेपाल इन्टरटेनमेन्टलाई अवश्य पनि सब्स्क्राइब गरिदिनु होला, बिन्ती छ है सबैजनाले। यदि राम्रो भिडियोहरू आउँछन् भने हेरिदिनु होला, आउँदैनन् भने पनि सब्स्क्राइब त गर्न नबिर्सिदिनु होला है त। सबैजनालाई अनुरोध गर्न चाहन्छु, अवश्य पनि तपाईहरुलाई हामी मनोरञ्जन गराउने कोसिस गर्नेछौँ। त्यही भएर सबैजनाले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त। बाँकी मैले एउटा सानो विषय लिएर आज तपाईहरुमाझ उपस्थित भएको छु। एउटा देशैभरि हैन एउटा जातिय विभेदको रोग फैलिरहेको छ हैन। यो युगौँदेखि चलिआएको रोग र यो भित्र धेरै कुराहरू भइरहेका छन्। दलित नामले कतिपय साथीहरूले घर बङ्गला बनाइसके, कतिपय साथीहरू विदेशमा पुगिसके हैन, विदेशमा महल बनाएर बसिसके हैन। दलित नामबाट समाजमा विभिन्न घटनाहरू घटिरहेका छन्। हरेक मान्छेहरू हरेक तरिकाबाट दलितको नामबाट कमाइरहेका छन् भनौँ न। कतिपय साथीहरू यो आवाजलाई लिएर सडकमा हिँडिरहेका छन् हैन। अब म यो बारेमा के भन्न चाहन्छु भने तपाईहरुलाई म सायद तपाईहरुलाई नराम्रो पनि लाग्न सक्छ होला, झट्टै यस्तो भनिरहँदा तपाईहरुलाई अलि नराम्रो तर्क जान सक्छ। तर म के भन्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो समुदायलाई सफाई गर्ने कि मेरो मेन विषय यो रहेको छ। तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिनुहोला। आफ्नो समुदायलाई सबैभन्दा पहिला आफ्नो समुदायभित्रको विकृतिलाई, आफ्नो समुदायभित्रको त्यो कालो करतुत, त्यो कालो भाइरसलाई बाहिर फाल्ने कि, त्यसको लागि औषधि बनाउने कि, आफ्नो समुदायभित्रको जुन जातिय विभेद छ, गैर दलितका लागि नाम चाहिँ गैर दलितको, जातिय विभेद चाहिँ दलित दलित बीच रहेको छ। सायद यो विषय भन्दा तपाईहरुलाई हाम्रा समुदायभित्रका साथीहरूलाई नराम्रो लाग्न सक्छ। यो कहिलेसम्म भइरहने, यसका लागि चाहिँ कसले बोलिदिने? आदरणीय दाइ खगेन्द्र सुनार अहिले उहाँ चाहिँ एउटा दलित अभियानको नेतृत्व गरिरहनु भएको छ। उहाँले राम्रो काम गरिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ, हामी यो गरिरहँदा हामी कुनै बदला लिन होइनौँ, काटमार गर्न होइनौँ, भाला तलवार खुकुरी चलाउन होइनौँ, मान्छेले मान्छेलाई समान व्यवहार गर्नुपर्छ भनेर उहाँ चाहिँ लाग्नु भएको छ। उहाँप्रति म सधैँ सम्मान गर्न चाहन्छु। तर मेरो विचारमा के भने दलित दलित बिचको जुन विभेद छ यसका लागि चाहिँ कसले बोलिदिने? अहिलेसम्म धेरै साथीहरूलाई देखेँ मैले, दलित समुदायभित्रका साथीहरूले नेतृत्व गरेका साथीहरू, ठाउँसम्म पुगेका साथीहरू धेरै ठाउँमा अभियानको रूपमा अगाडि बढिरहेका छन्। धेरै ठाउँहरूमा कार्यक्रमहरू पनि भइरहेका छन्। मैले कुनै कार्यक्रममा यस्तो शब्द सुनेन जुन शब्द एउटा दलित समुदायभित्रको शब्द, जो दलितले दलितलाई विभेद गर्छ। कामीले दमाईको हातको नखाने, दमाईले बादीको हातको नखाने, त्यसै सार्की पार्की एकले अर्कोको हातको पानी नखाने। अब यो रोग चाहिँ कहिलेसम्म रहिरहन्छ? अब यसका लागि चाहिँ कुन सडकमा जानुपर्छ? मेरो विचारमा यो विषय लिएर कुन सरकारसँग जानुपर्छ हैन? जसो विश्वकर्मा दाईहरूले, सुनार दाईहरूले चाहिँ बाहुन छेत्रीसम्म पुग्न पर्ने हैन, त्योभन्दा तल्लो जातिका विश्वकर्मा सुनारहरूभन्दा तल्लो जातिका दमाई, सार्की, पार्की, बादीहरूले चाहिँ उनीहरूले पनि त सुनारसम्म त पुग्नु पर्यो नि, विश्वकर्मासम्म त पुग्नु पर्यो नि त, होइन र? जब उनीहरू बाहुन छेत्रीसम्म पुग्नका लागि उनीहरूले होइन पुग्नका लागि त भनेन होइन, भनिहाले, उहाँसम्म पुग्न उनीहरूले यति ठुलो कदम चालेका छन् भने विश्वकर्मा सुनारभन्दा तलतिरका जसलाई उहाँहरूले आफ्नो घर प्रवेश गर्न दिनुहुन्न, उनीहरूले सुनारसम्म विश्वकर्मासम्म त पुग्नु पर्यो नि त।
होइन भनेपछिमा आफ्नै समुदायभित्र यति ठुलो विभेद गरिरहने अनि गैर दलितको नामले नारा ठोक्नु त राम्रो लागेन मलाई, जायज लागेन। तपाईँहरू के भन्नुहुन्छ? सबैभन्दा ठुलो भनेको एकता हो, होइन? सबैभन्दा ठुलो एकता हो। भाइचाराको सम्बन्ध रहिरहनुपर्छ, त्यही देशमा बस्नुपर्छ। धेरैजना साथीहरूले के भन्नुभएको छ भने हामीले धर्म चेन्ज गर्नुपर्छ। एकजना हाम्रो साथी एउटा आहुति विद्या पढेका रहेछन्, उहाँ चाहिँ आहुतिको शिष्य हुनुहुँदो रहेछ के हो। आहुति राम्रो हुन्, फेरि आहुतिलाई मैले नराम्रो भनेको छैन। कतिपय साथीहरू आहुतिको नाम लिएर बाहुतिएका छन्, त्यस्तो नगरौँ न, होइन? धर्म परिवर्तन गरेर त्यही टिका, होइन, हिन्दूहरूको हामी सनातनीहरूको त्यो रातो टिका, त्यो टिका नलगायो भने जाति विभेद हट्छ, होइन? यो सनातन धर्म छोड्यो भने हामी ठुलो जातका हुन्छौँ, हामी ठुलो बन्छौँ, या हामीलाई जातिय विभेद हुँदैन? That's all. त्यो भएन क्या, त्यो मिलेन कुरा। कसो भने यो बिस्तारै बिस्तारै घट्दै गइरहेको छ, धेरै ठाउँमा घटेको छ। जसो सिन्धुलीको एउटा घटना, होइन, सिन्धुलीमा एउटा दलित परिवारको एकजना आमा बित्नु भएको रहेछ र सिन्धुलीमा मान्छेहरू टन्न थिए, त्यहाँको बस्ती एकदमै बाक्लो बस्ती थियो। त्यहाँ चाहिँ दलित परिवारका समुदायका मान्छे अलिक कम रहेछन्, त्यहाँ एक दुई परिवार मात्र होला सायद, होइन? त्यति ठुलो ठाउँ सिन्धुलीबाट एकजना दलित परिवारको उहाँ आमा बित्नु भएको रहेछ। उहाँ आमाको छोरी र उहाँको ज्वाइँले मात्र उहाँलाई शमशान घाटसम्म लिएर जानुभयो। यो एकदमै विश्वमा नघटेको घटना होला सायद। यो देख्दा सायद हामी सबैको मन रुन्छ होला, होइन? अहिले त धेरै परिवर्तन भएको छ, दाजुभाइहरूमा परिवर्तन आएको छ, पिँढीहरूमा परिवर्तन आएको छ। हामी सबै चाहन्छौँ, नेपालभरिका युवाहरूले चाहन्छ यो जातिय विभेद हट्नुपर्छ, होइन? यो भनिरहँदा दलित दलितभित्र रहिरहन्छ त भनेको छैन नि त। दलित समुदायभित्र चाहिँ जातिय विभेद रहिरहनु पर्ने, गैर दलितभित्र चाहिँ हट्नुपर्ने, यो त मिलेन नि त, होइन? अब सम्झनु पर्ने कुरा के भयो भने एकता पनि हुनु पर्यो, आफूभित्र भएको कर्तुतलाई फाल्नु पर्यो क्या सबैभन्दा पहिला, मेरो विचारमा। अब तपाईँहरूको विचारमा के हो कमेन्ट गर्नुहोला, चाहिँ मैले नजानेर भनेको पनि हुन सक्छु, मैले मेरो व्यक्तिगत विचार राखेको है त। त्यही भएर यी ठुल्ठुला अभियानहरू गर्नुभन्दा पहिला सबैभन्दा पहिला सोच्ने भनेको हामीले स्वयंलाई हो। म कहाँ छु, म के गर्दैछु, म कस्तो समुदायमा छु, मेरो समुदायभित्र के भइरहेको छ, होइन? यो सोचेर अगाडि बढ्यौँ भने सबै कुराहरू सरल तरिकाले जाने पक्का भएको छ, पक्का हुनेछ क्या, होइन? त्यही भएर यो विषयहरूलाई एकदमै नकारात्मक हिसाबमा नलिएर, होइन, पोजिटिभ हिसाबमा लिएर जाउँ अनि एकतामा बाँधिएर जाउँ क्या, होइन? कतिपय साथीहरूलाई लाग्छ होला हामी सनातनी भएर, होइन, हामी हिन्दू भएर यो प्रथा रहिआएको हो, त्यस्तो होइन। हामीमा पनि परिवर्तन आउनुपर्छ। एउटा कुरा हामी सक्षम हुनुपर्छ र हाम्रो समुदायभित्र भएको त्यो कालो करतुतलाई हटाउनुपर्छ सबैभन्दा पहिला, अनि त्यसपछि गैर दलितसँग जाने, होइन? धेरै ठाउँहरूमा त अहिले त न्यून भएको छ नि त जातिय विभेद त, होइन, धेरै कम भएको छ। अहिले हाम्रै सिकास गाउँपालिकातिरको कुरा गर्छु म, होइन? म सिकास गाउँपालिकालाई म यो विषयमा हेर्दा चाहिँ मलाई गर्व लाग्छ, किनभने भाइचाराको सम्बन्ध हाम्रो एकदमै राम्रो रहिआएको छ। अहिलेसम्म एक्लो महसुस गरेका छैनौँ, होइन? मर्दा र पर्दा सधैँ एक अर्कालाई सपोर्ट गर्छौँ, एउटा हौसला दिन्छौँ, होइन? यसका लागि चाहिँ सिकास समुदाय भनेको एकदमै राम्रो छ। हेर्नुहोस् है, सिकासमा राजनीतिक व्यथिति भएर मात्रै हो, सिकासका प्रतिनिधिहरूले आएका योजनाहरू सदुपयोग नगरिदिएको भएको हुनाले, जनताहरूलाई मारपिटमा पारेको हुनाले कतिपय साथीहरू त्यही झोला बोकिरहने, होइन, पार्टीकै नाम लिने, पार्टीको नाम लिने, पार्टीकै झोला बोक्ने र केन्द्रबाट आएका योजनाहरूलाई जनताको लागि चाहिँ जुन तरिकाबाट विकास हुनुपर्ने हो त्यो नभएको कारण चाहिँ कहिलेकाहीँ हामीमा फुट पनि आउन सक्छ। त्यो अलगै कुरा रह्यो, त्यो एउटा सामाजिक कुरा रह्यो। तर हाम्रो व्यक्तिगत विचारमा कुरामा चाहिँ व्यक्तिगत हाम्रो चाहिँ त्यस्तो छैन अहिले सिकास गाउँपालिकातिर, मेरो विचारमा लाग्छ है। मैले देखेको, मैले 5-6 क्लास पढ्दा, 3-4 क्लास पढ्दा म माथि नै भएको थियो है मेरै ठाउँमा, होइन? अब त्यो त त्यति बेला त्यो समयको कुरा रह्यो नि त।
अहिले त छैन त्यस्तो। फेरि म जुन ठाउँमा मलाई एउटा नराम्रो व्यवहार गरिएको थियो, अहिले त्यही ठाउँमा त्यही मान्छेसँग म सँगै बसेर मजासँग ढुक्कसँग खाएर मजाले भलाकुसारी गरेर दुःख सुखका कुरा बाँडेर म घर फर्कन्छु, फर्किएको छु, होइन? परिवर्तन त भयो त। अब मैले त्यो पुरानो कुरालाई लिएर त्यो दिन तपाईँले त्यो गर्नुभएको थियो, म माथि यस्तो व्यवहार गर्नुभएको थियो भनेर आज लड्यो भने त हुँदैन नि त। त्यो त परिवर्तन होइन नि त। उहाँको मानसिकतामा परिवर्तन आयो, अब मैले पनि समझदारी लिएँ, मैले पनि त एउटा मानव भएर बाँच्नु छ नि त, होइन? त्यही भएर यस्ता कुराहरूलाई, नकारात्मक कुराहरूलाई नफैलाइदिनुहोस् क्या, राम्रो कुरालाई सपोर्ट गर्न सिकौँ न, आफूमा परिवर्तन पनि गर्न सिकौँ न, होइन? त्यही भन्न चाहन्छु म। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल केपी नेपाल इन्टरटेनमेन्टलाई अवश्य पनि सेयर गरिदिनु होला। र आजको एपिसोड यत्तिकै, यो पहिलो पनि हो, तपाईँहरूले अवश्य माया गरिदिनु होला र हेरिदिनु होला। हाम्रो युट्युब च्यानलको यो पहिलो भिडियो हो। सबैजनालाई स्वागत छ हाम्रो यो केपी नेपाल इन्टरटेनमेन्टमा। सिगास महाप्रभुले हामी सबैको रक्षा गरून्। जय नेपाल, जय सिगास।